दर्शक नमस्कार। अहिले म धरान 4 मा रहेको यो बन्दै गरेको भवन अर्थात् सूर्यदेवको मन्दिरमा छु। यो तपाईँले देख्नुहुन्छ सूर्यदेवको यो अहिलेसम्म यो जुन मूर्ति बन्दैछ र यसरी 1 2 3 4 5 6 7वटा घोडा र माथि सूर्यदेव बसेको हामी देख्न सक्छौँ। यहाँ थाहा पाएअनुसार यो मन्दिर यो वर्ष 2082 को छठ पर्वमा सञ्चालन नहुने भन्ने कुरा चाहिँ मैले सुनेको छु र पक्कै पनि हामीलाई थाहा छ कतिपय कुराहरू चाहिँ हामीले भन्नुभन्दा धेरै चाहिँ कामले गराउँछ। अब जस्तै इक्जाम्पल होला, यसमा आर्थिक स्थिति कम्ती पनि हुनुसक्छ, आर्थिक कमजोर पनि हुनसक्छ र भवन बनाउँदै गर्दाखेरि संरचनाहरूलाई पर्खिनु पर्ने हुन्छ, त्यसको डेटलाई पर्खिनु पर्ने हुन्छ। यति दिन पछाडि मात्रै ढलाइ गर्नुपर्ने अथवा यति दिन पछाडि मात्रै ढलाइ गरेपछि संरचनालाई अगाडि बढाउनु पर्ने भन्ने जस्तो नै हुन्छ। त्यही भएर होला अहिले यहाँ रोकिएको हामी देख्न सक्छौँ। र यसरी सूर्य मन्दिरको यो भित्रको भाग अहिले तपाईँलाई मैले देखाएँ र यसरी यहाँ संरचना बन्दै रहेछ। I think मलाई लाग्छ यो पछि या माथि मन्दिरको त्यो छत पनि हुनसक्छ अथवा छत ढलाइ त नहुनु पर्ने हो, तर चाहिँ अब माथि गएर त्यसको सिरिपेज बन्छ होला। र यसरी यो जुन मन्दिर यहाँ मन्दिर यो कुद्नेहरूले भनौँ ढुङ्गाको यो मूर्तिकारहरूले मूर्ति बनाइराख्नु भएको हामी देख्न सक्छौँ। र मूर्तिकारले भनेअनुसार चाहिँ अब यो पुरा भएको छैन, यसलाई चाहिँ अब अझै यसको स्वरूपमा ल्याउनु बाँकी छ, यसलाई चाहिँ जस्ट यसलाई चाहिँ उयो गरेको मात्रै भन्ने छ। र यहाँ महादेवको लगायतका अब यहाँ मूर्तिकारले अरू अरू मूर्ति बनाउँछ, ठ्याक्कै उहाँसँग गएर कुरा बुझौँ न त। र दर्शकदिन यो सूर्यदेव अथवा सूर्यदेवको अब भगवान मान्छेले भन्दा सूर्यदेव भनेर भन्ने गर्छन् र सूर्य भगवान भनौँ न, सूर्य भगवानको यो यसरी यो बनिरहेको हामी देख्न सक्छौँ। यहाँ संरचना बन्दै गरेको। र अघि मैले तपाईँलाई भनेको धेरै समस्याको कारणले, आफ्नो समस्याको कारणले बाध्यताले गर्दा चाहिँ अब त्यसलाई उयो हुनसक्छ। र यो क्षेत्रफल, यो क्षेत्र एरिया केही दिन अगाडि यसमा चाहिँ केही महिना अगाडि यसमा चाहिँ मुद्दा परेको थियो र पछि थाहा पाउँदाखेरि यो जुन मन्दिरको एरिया मुद्दा नपर्ने भएको हुनाले मुद्दा हटेपछि यो मन्दिर बनाउन सुरु गरिएको। र यो पल्लो भित्ता देख्नुभएको यो 14 नम्बरको माथि भित्ता हो र यो पर तपाईँ देख्नुहुन्छ यो दाह संस्कार गर्ने झिङ्गु समाजले बनाएको र यसकै पूर्वपट्टि रहेको यो मन्दिर सूर्यदेव मन्दिर। हामीले सोचेका थियौँ कि यो 82मा सञ्चालन हुन्छ भनेर, तर उहाँको पनि आफ्नै व्यथिति होला, आफ्नै समस्या होला, त्यो समस्यालाई झल गरेर यसपालिको यो चाडमा अर्थात् छठ पूजामा हामीले यो सञ्चालन भएको देख्न पाउँदैनौँ, तर पक्कै पनि अर्को वर्ष चाहिँ पक्कै हुनेछ। र पछि पछि यसमा निकै निकै कामहरू हुँदैछ। मैले विचार गर्दाखेरि अब यसरी खनिएको छ होइन, अब यसमा नदी बनाउने होला अथवा के बनाउने खाल्टो बनाएर। र यसरी पछि पछि पनि यहाँ थुप्रै मन्दिरहरू बन्ने होला अथवा पार्क बन्ने होला, पूजास्थल बन्ने होला अथवा घुमेर जाने केही बन्ने होला, हेरौँ पक्कै पनि बन्नेछ। र अघि मैले तपाईँलाई भनिगएँ कि यहाँ के के बन्दैछ त भित्र भनेर अब सबै कुरा थाहा नहोला, तर अलिकति कुरा चाहिँ यहाँ हाम्रो मूर्तिकारलाई म तपाईँलाई उहाँलाई प्रश्न गर्छु, मेरो पछि आउनु होला है त। दर्शकदिन अहिले मसँग यता यहाँ मूर्तिकार दाजु हुन्छ। दाजु नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते भाइ। मेरो शङ्कर बराइली।
शङ्कर बराइली। तपाईँले ढुङ्गे कला पार्कमा पनि निकै बनाउनु भयो नि त?
ढुङ्गे कला पार्कमा 8-9 महिना काम गरियो, थुप्रै नै बनाइयो।
हजुर।
त्यस पछाडि यहाँ मधेसी समाजले एउटा सूर्य मन्दिरको आवश्यकता भएको कारणले गर्दाखेरि नगरबाटै आएर उद्घाटन भएको हो होइन, यहाँहरूलाई पनि थाहा होला। र उहाँहरूको यो सूर्य मन्दिर, सूर्यनारायणको मन्दिर खास छठ पर्वलाई केन्द्रित गरेर उहाँहरूले यहाँ छठ मान्ने भक्तजनहरूको लागि भनेर उहाँहरूले बनाउँदै हुनुहुन्छ।
सूर्यनारायण छठ पर्वलाई
र सूर्यदेवको घोडासहितको रथमा बसिरहेको एउटा मूर्ति बन्दै गरेको अवस्थामा हेर्नुभयो होला, फिनिसिङ बाँकी छ। र यहाँ गणेश भगवानको बन्दैछ, किनभने कुनै पनि मन्दिरमा पूजाआजा गर्नुभन्दा पहिला गणेश भगवानको पूजा गर्ने चलन भएकोले गणेशको बन्दै शुभ मानिन्छ भनिन्छ र यो एउटा मान्ने कुराहरू हुन्।
हजुर, शुभ मानिन्छ अरे नि त होइन, पहिले
अनि अर्को हनुमानजीको बन्दैछ, शिवजीको पनि बन्दैछ। 3-4वटा मूर्तिहरू अहिले इस्टिमेट भएको छ। त्यसपछि पनि उहाँहरूको निरन्तरता हुन्छ, तर अलिक स्लोली हुन्छ। यहाँनिर अलिक जनशक्ति कम भएको, आर्थिक सङ्कट परेको जस्तो भाव भइरहेछ हामीलाई पनि काम गर्नेलाई पनि।
आर्थिक सङ्कट परेको।
र छठमा उद्घाटन गर्ने भन्ने कुरा थियो, अब त्यही समस्याहरूले होला उहाँहरूले अब बिस्तारै गर्नुहोस् भन्ने कुराहरू भइरहेछ। हजुर
ए अनि त्यसो भए अब जति यो मूर्ति बनिएको त्यो छेउछेउमै हुन्छ कि बाहिर हुन्छ कि अरू मन्दिरमा चाहिँ फेरि स्टार्ट हुन्छ, यो राखिन्छ होला?
हुँदैन सर, यो त्यहीँ भित्रै हुन्छ, बाहिर भित्र अब गणेश त भित्र सँगसँगै बस्ने, अनि बाहिर राइट साइडमा र लेफ्ट साइडमा ढोकामा चाहिँ शिवजी र हनुमानको रहन्छ।
हजुर, हनुमानको रहन्छ है। मतलब तिनवटा देवी देवताका।
हजुर। अनि अर्को छठी देवी भन्दो रहेछ उहाँहरूले।
हजुर है,
अब हामी पाहाडमा त त्यति अब उ गर्दैनौँ होइन, थाहा हुँदैन।
हामीलाई यो चाहिँ अब तराईबाट आएको अब होइन, तराईको मेन फेस्टिभल। अझै अब नेपालमा चाहिँ अब भर्खर भर्खर हाम्रो मतुवाले पनि मान्न थालेको छ होइन भने हिजो अस्तिसम्म चाहिँ होइन, पहिलेसम्म चाहिँ यो तराई मधेससम्म जान्थ्यो होइन प्रायः जसो।
तराईमा चाहिँ हजुर थालेको छ। हो त, छठ भन्ने पनि थाहा थिएन हामीलाई। बिस्तारै हुँदैछ यो छठी मैयाको मूर्ति पनि बन्दैछ देवीको भन्ने कुरा भइरहेको छ, अहिले फिक्स भएको छैन त्यो चाहिँ।
हजुर, फिक्स छैन।
हजुर
जस अहिले उहाँले भनेअनुसार तपाईँहरूले काम गरिराख्नु भएको छैन।
काम गरिएको छ। हजुर
अब यहाँ अब उहाँहरूको समाजमा कोही के हुन्छ भन्दाखेरि अब आर्थिक स्थिति कमजोर पनि हुनसक्छ होइन, त्यही भएर ढिलो हुनसक्छ।
हो,
मेन भनेको आर्थिक हो होइन।
आर्थिक हो सर,
आर्थिक चाहिँ अब भयो भने तपाईँहरू त राति पुरा हेलोजन लाइट बाला पनि गर्नुहुन्थ्यो होला होइन।
गरिन्थ्यो, हामीले जसै गरी सकिहालिन्थ्यो।
अब उहाँले पनि पक्कै पनि कता आर्थिक स्थिति होइन अथवा कता आर्थिक उठाउँदै हुनुहुन्छ होला।
त्यही भयो, उहाँहरूको पनि त्यही सञ्चालन भइरहेछ। अलिक राम्रो अब हाम्रो माथि ढुङ्गे कला पार्क श्रम चौतारीको जस्तो दाताहरू चाहिँ उहाँहरूकोमा अलिक कमी भएको कारणले गर्दाखेरि उहाँहरूकोमा अब हुनु चाहिँ सबै बिजनेसम्यानै, उहाँहरूको पनि पैसाको कमी भएर चाहिँ होइन, पैसावालै हुनुहुन्छ सब, तर किनभने अलिकति लगानी गर्न चाहिँ इच्छुक नभएर होला,
कमीको बिजनेस भने होइन, यो एक्लै पनि हो, एक्लै गर्ने पनि होइन नि त। अब यो भनेको चाहिँ देवी देवता भनेको सबैले चाहिने कुरा हो होइन, सबैले चाहिने मान्नेको आस्था, मान्नेको आस्था।
एक्लै गर्ने पनि होइन, सबलाई चाहिने कुरा हो, मान्यता आस्था हो।
अनि के अर्को मान्नेको आस्था मान्छेले हिन्दू जति मान्नुहुन्छ, जति छठ पर्व मान्नुहुन्छ, आएर यो संस्थालाई सहयोग पनि गर्नु सक्नुहुन्छ होइन, पक्कै पनि उहाँले नै गर्ने।
हजुर गर्न सक्नुहुन्छ नि, उहाँहरूले नै गर्ने हो, हामी सबै भएर गर्ने हो। मैले पनि यहाँ शिवजीको जो मूर्ति छ मैले आफ्नो तर्फबाट बनाइदिँदैछु उहाँहरूलाई, त्यो बिना पैसाको हो होइन, मेरो सहयोग हो।
ल धन्यवाद। हजुर
त्यसै गरी अब माथिको जस्तै दाताहरू जोडिदिनु हुने हो भने आखिर यहाँ बन्नु भनेको नै हाम्रो वडा नम्बर 4 बन्नु, धरान बन्नु नै हो होइन।
हजुर,
यहाँ बन्नु भनेको चाहिँ अरू अन्त बन्नु होइन नि त। त्यो भएको कारणले सबैजना मिलेर मधेसी समाजलाई पनि सहयोग गर्ने एउटा भावना राख्ने, उनीहरू पनि नेपाली हो भन्ने भावना राख्नु पऱ्यो हामीले।
पक्का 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 नेपाली हो नि
प्रायः गरी हामी सोच्छौँ उहाँहरू इन्डियन हो, इन्डियनहरू भन्ने कुराहरू कतिपय आउँछ कि, त्यो चाहिँ हामी अलिक गलत सोचिरहेको हुन्छौँ। हामी सबै भएर नै बनाउने हो गाउँ देश।
सबै भएर। ल धन्यवाद है तपाईँलाई है त। हस् त हस् त।
Thank you sir.
दर्शकदिन पक्कै पनि अघि हाम्रो मूर्तिकारले भने जस्तै अब यो सबैको देवी देवता भएको हुनाले जति हिन्दू हुनुहुन्छ हिन्दूहरूले तपाईँले सहयोग गर्न सक्नुहुन्छ। अघि उहाँले हाम्रो मूर्तिकारज्यू भन्नुभयो, उहाँले महादेवको मूर्ति उहाँको तर्फबाट बनाइदिने अरे भनेर भन्नुभयो। सित्तैमा बनाइदिने मतलब उहाँको त्यो उयो नलिने, काम ज्याली गरेको ज्याला नलिने भन्नुभएको छ। र अहिले उहाँले आफ्नो काम धमाधम चालु गर्नुभएको छ। यस्तै तपाईँहरूले पनि हिन्दू मान्नेले, हिन्दू जति मान्नेहरूले चाहिँ यहाँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म नम्बर लगाइदिन्छु, नम्बरमा फोन गरेर पनि गर्न सक्नुहुन्छ। भन्दै आजको लागि जति हिन्दू धर्म मान्नेलाई यो आउने 2082 को छठ पर्वको शुभकामना र यो भिडियो सबैतिर पुर्याइदिनु होला ताकि यो मन्दिरलाई सहयोग होस्, हामी आफैलाई सहयोग होस्, जति हिन्दू मान्नेलाई सहयोग होस्। र लाइक पनि गरिदिनु होला र अन्तिममा सब्सक्राइब पनि गरिदिनुहोस् ताकि मैले यस्ता भिडियोहरू दुनियाँ पुर्याउन सकौँ र सेयर पनि गरेर जम्मैतिर पुर्याउनु होला भन्दै यति नै आजको लागि। नमस्कार, जय नेपाल।